दर्शकहरू, हाम्रो यो सिंजा गाउँपालिका वडा नम्बर 4, 5, 6 गाडी लगभग कति वर्ष भयो हाम्रो हिँडेको? 2 वर्ष भइसक्यो। म चाहिँ पहिलोचोटि चढेँ। मेरो वडा नम्बर 6 काँडागाउँ हो घर। म यहाँ नराकोटमा महोत्सव चलेको थियो, भिडियो बनाउन आइरहेको थिएँ। अहिले फर्स्टचोटि म हिँड्दा हिँड्दै आएको, विशेष गरी हिजो धिताली बसेर काँडागाउँ जानलाई आज शनिगाउँसम्म जान्छु भनेर हिँड्दै आएको थिएँ। टक्कै हाम्रो यो सुर्खेतदेखि हो कि नेपालगञ्ज? सुर्खेतदेखि आएको गाडी। यहाँ हाम्रो दाइहरू हुनुहुन्छ। हजुरको नाम चाहिँ?
बकबहादुर रोकाया, बलबहादुर रोकाया,
ए कहाँ शनिगाउँ कि
शनिगाउँ पनि हो, ढुका पनि हो।
ए शनिगाउँ ढोका। मेरो चाहिँ काँडागाउँ घर।
आफू चाहिँ गाउँमा चाहिँ बस गएको भन्न पाइँदैन, एकदम खुसीको साथ हर्षित।
एकदमै आइसमा मजाले सरर हिँड्न पाइयो। म हिँड्दा हिँड्दै बिचमा ट्याक्कै गाडी भेटाएँ, गुरुले पनि रोकिदिनु भयो। एकदमै एकदमै एकदमै। अनि हाम्रो यहाँ दाइहरू हुनुहुन्छ, आफ्नो नाम त भनिदिउँ त।
मेरो नाम रामबहादुर राउत, म सुर्खेतदेखि गोरा आएको, सुर्खेतदेखि गोरासम्मको यात्रा।
घर चाहिँ? ए गोरा। हजुर
पहिलाभन्दा अहिले धेरै राम्रो छ है सुविधाहरू, गाडी चढ्न पाइरहेछ, सजिलो सुविधा
र आइरहेछौँ जसो हेर्नुहोस्, हामी अब लगभग गोरा पुग्न लागिसक्यौँ। टक्कै यहाँ हाम्रो अङ्कलहरू, यता हेर्नुहोस् त अङ्कल। ओ हाम्रो ओ दाजु बट्टा पनि अब आज स्कुल लाग्यो गयो सबै प्रवीण दाईहरू सबै गइरहनु भएको छ। आज फर्स्ट ल हाम्रो 6 नम्बर वडाको गाडी चढ्न पाइयो। हाम्रो काका हुनुहुन्छ, काका है आइ गर्नुहोस्। हाम्रो लालबहादुर ढोकाएको बुवा हुनुहुन्छ, ओ हजुरहरू पनि हुनुहुन्छ।
भारी
बुवा नमस्कार है।
नमस्कार।
आज 6 नम्बर वडाको गाडी फर्स्ट चढ्न पाएको मैले त।
हजुर,
पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ हाम्रो कालीबहादुर बुढा, अहिले लालबहादुर बुढा हुनुहुन्छ। त्यो सबैको पहलले गर्दा हाम्रो 6 नम्बर वडाको गाडी सफल भयो। गइरहेको छ, हामी लगभग गोरा पुगिसकेका छौँ। तर केही शब्द भनिदिनुहोस् त बा।
ल ल ल ल। अब तपाईँ कुन पत्रिकामा काम गर्नुहुन्छ?
हजुर,
तपाईँ कुन मिडियामा काम गर्नुहुन्छ?
मेरो युट्युब च्यानल हो नेपाली तारा स्मार्ट।
ए, तपाईँ तारा स्मार्ट जुन च्यानलले अहिले आएर यहाँ कार्यक्रम गर्नुभएको छ, धेरै खुसी लाग्यो। पहिला पनि धेरै सक्रियता काम गर्नुभएको थियो भाइले।
अब ल गुरु त देखाइहाल्छु नि, हाम्रो गुरुभाइ सुर्खेतदेखि आउनुभएको च्यानलमा आउँछ। गुरुको नाम भन्नुहोस् त।
मेरो नाम किरण ढकाल।
ए कहाँ चाहिँ घर चाहिँ? ए सुर्खेतदेखि हाम्रो आज 6 नम्बर वडामै पुग्नु भयो, कस्तो लागिरहेको छ गुरुलाई?
एकदम राम्रो। पहिला पनि आएको थिएँ म।
ए ल ठिक छ, दोस्रो चोटि रहेछ। म चाहिँ फर्स्टचोटि आज 6 नम्बर वडामा गाडी चढ्नु पाएँ। हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, नमस्कार।
नमस्कार, नाम मेरो भीम हो, गाडी चाहिँ यो मैले लगेको हो।
हजुरको नाम भन्नु। ए हजुरले, हजुरको घर चाहिँ?
मेरो गाडी घर त सुर्खेत हो।
ए सुर्खेत हो। आज 6 नम्बर वडामा आउनुभयो, यता हो कि नै?
म यो पहिला सुरुमा आएको, अस्ति भर्खरै गाडी चढेको।
कस्तो लाग्यो हाम्रो हजुरलाई सिंजा कस्तो लागिरहेको?
राम्रो लागेको छ, हेर्नु पाइयो,
राम्रो लागेको। हजुर
राम्रो छ।
ल, पूर्व वडा अध्यक्ष देखि लिएर सम्पूर्ण व्यक्तिहरू हामी चढिरहेका छौँ। आज म फर्स्ट हो यो 6 नम्बर वडामा गाडी चढ्न पाएको। पहिला हामी ट्र्याक्टर चढ्थ्यौँ, हिँड्दै आएको थिएँ म। अहिले गाडी ठ्याक्कै भेटियो। हामी अब लगभग गोरा भेट्न लाग्यौँ। अहिले बाटो पनि राम्रो बनाएको रहेछ, खुसी लाग्यो।
हजुरको मेरो चाहिँ फर्स्ट भयो भने हामीले गाडी लिएर आउनुपर्ने, एक सालमा चढ्न पाइयो, राम्रो भयो।
गुरु पनि ल्याउनु, हामी टक्कै ल्याउनु भएको छ। हाम्रो यहाँ बा हुनुहुन्छ, आफ्नो नाम भन्नु पर्यो, नाम भन्नुहोस्।
रोकाया।
हजुर, ल हाम्रो लालबहादुर रोकाएको बुवा हुनुहुन्छ, नाम भन्नुहोस् त। हजुर, हाम्रो मोटेलाई के भन्न चाहनुहुन्छ? हामी आज गाडीमा गइरहेका छौँ, बाबुलाई भेटायौँ।
बाबुलाई भेटायो।
यहीबाट सम्झना छ है लालबहादुर ढोकाएलाई। आमा बुवाले पनि तपाईँलाई सम्झिरहनु भएको छ, आराम रहनु होला भन्नुभएको छ, भन्न चाहन्छु है।
गाडीमा चढ्न पायौँ, आइ रातभरि रोडमै बस्यौँ।
केही गर्नु पर्दैन, तपाईँ यहाँ रेडी भएर बस्नु, आइहाल्यो।
हाम्रो वडामा गाडी पहिलोचोटि म चढ्न पाएँ। गाडी चढ्नको त 1-2 वर्ष भएछ। म विशेष गरी हेटौँडामै बस्ने। आज हाम्रो मेरो एकदमै प्रिय साथी लालबहादुर ढोकाईको बुवा मम्मीलाई पनि भेटाएँ। मेरो आफ्नै अङ्कल आन्टी जस्तै हुनुहुन्छ। गाडी चढेको
हाम्रो लालु देखाइदिया।
देखाइदिन्छु, यही खबर लिनलाई भिडियो बनाएको। हस्, भिडियोबाट सम्झिरहनु भयो। भन्न चाहन्छु यहाँ हाम्रो शिक्षक हुनुहुन्छ। तपाईँको नाम भन्नुहोस् त। हजुरको नाम?
मेरो पुञ्चरूपा बुढा।
हजुर। ए पुञ्चरूपा बुढा, आज के फरक भएछ नि त, कोलपुरबाट आउनुभयो।
हजुर।
अस्ति त हाम्रो भेट भएको होइन। ल आज अलिक फरक माने मैले चटक्क चस्मा लगाउनु भएको रहेछ। आफ्नै ल बहिनी हुनुहुन्छ है त। आज हामी टक्कै शनिगाउँ जान पायौँ। पहिलोचोटि चढ्नुभयो कि शनिगाउँको गाडी? कतिचोटि? पहिलोचोटि हो। मैले पनि पहिलोचोटि। ल हाम्रो मेरो बहिनी हुनुहुन्छ कोलपुरबाट, म पनि अस्ति भर्खर कोलपुरबाट थिएँ। आज टक्कै हामी गाडी चढ्न पायौँ। एकदम खुसी लाग्यो। हाई गरिदेऊ।
हाई गर्ने।
तपाईँको नाम चाहिँ?
मेरो आइदेवी भण्डारी।
हजुरको घर चाहिँ?
मोब्ला माइत हो, मोब्ला कोइल।
हजुर। ए मोब्ला पोइल माइत कता?
गोराई
गोरा। एकदमै। ल यो हाम्रो 6 नम्बर वडाको गाडी चढ्न पाउनुभयो। म पनि भर्खरै अस्ति मोब्ला गएको थिएँ, त्यहाँ बिहा थियो नि,
हो। कस्तो थियो?
त्यहाँ विष्णु बुढाको छोराको माथि हो, त्यहाँ गएको थिएँ।
आज सिद्धियो छैन त यता आउनु।
छैन, आज मलाई आउनु भन्ने थियो, अब माथि काम पऱ्यो।
ए म त अहिले मोब्लाबाट आया।
ए भिडियो बनाएको त्यहाँ पनि। ल हस्।